मैले लगानी गरेको अस्ति केही म्यादपछि हेर्दाखेरि चाहिँ अलिकति घटेको देखाएको थिएँ। म चाहिँ त्यस्तो लङ टर्म डेली हेर्दा पनि हेर्दिनँ र म चाहिँ फेरि आफ्नो बचतबाट म ऋण लिएर चाहिँ खासै मैले अहिले चाहिँ अलिकति पैसा चाहिँ एउटा प्रयोजनको लागि चाह हुनाले मैले ऋण लिएको थिएँ, नभए म चाहिँ आफ्नो सेभिङ्सबाटै इन्भेस्टमेन्ट गर्ने भएको हुनाले त्यो पैसामा यति पर्सेन्टसम्म लस हुनसक्छ भन्ने किसिमको एउटा चाहिँ म क्यालकुलेसनै गरेर म इन्भेस्टमेन्ट गर्छु। म पहिला फाइनेन्स पनि पढेको विद्यार्थी भएको हुनाले, तर म चाहिँ बेकुफ हो नेपालको मार्केटमा चाहिँ म हल्ला खल्लाको पछाडि चाहिँ लागेर इन्भेस्टमेन्ट मलाई चाहिँ ए त चाहिँ हावा होस् भन्छन् मलाई लगानी गर्नेहरूले। मलाई चाहिँ म पहिला ब्याङ्कको सिओ हुँदाखेरि एफडी इन्भेस्टर, बोन्ड इन्भेस्टर, गभर्मेन्टको बोन्ड इन्भेस्टर थिएँ म त्यो बेलामा। म सेयर मार्केटमा आफू जान्नुहुन्न भनेर, किनभने मलाई त अर्को ब्याङ्कको इन्फर्मेसन अहिले पनि हेर्नुहोस्, म यहाँलाई सेयर गर्छु, म सानीमा ब्याङ्क छोडेको 3 वर्ष हुन लाग्यो, मैले सानीमा ब्याङ्कको सेयर किनेको छुइनँ, किन मसँग कहिलेकाहीँ भाइ बहिनीहरूको गफ हुन्छ नि त, मलाई केही इन्फर्मेसन थाहा हुन्छ, अनि मैले त्यसको आधारमा गरेँ भने त म आफू चाहिँ अरूलाई अनेस्टी इन्टिग्रिटीको कुरा सिकाउने, म आफैले चाहिँ पैसा कमाउनु त्यो गर्ने हो भने त म र अरूमा के अन्तर भने सानीमा ब्याङ्कको 1 वर्षपछि सानीमा ब्याङ्कको सेयर किन्न पाइन्छ, मैले किनेको छु।